नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा म सभा भूषालको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा ओली निर्वाचित, बिहिबार नै शपथ ग्रहण। लुम्बिनीमा शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर विषयक बहस संवाद कार्यक्रम सम्पन्न। भौतिक पूर्वाधारलाई मात्रै विकास ठानेका कारण शिक्षाले गति लिन नसकेको प्रदेश सांसद थारूको भनाई। बालज्योति अंग्रेजी आवासीय माध्यमिक विद्यालयको वार्षिक खेलकुद सप्ताह कार्यक्रम बिहिबारदेखि सुरु, पुस 6 गतेसम्म निरन्तर सञ्चालन हुने। बाणगंगाको चिस्यान केन्द्र अलपत्र, तरकारी भण्डारमा किसानको समस्या। 5000 हेक्टरमा खेती गरिने काला नमक धान अहिले घटेर 75 हेक्टरमा मात्र सीमित। उत्पादन कमी हुने कारणले यो बाली नेपालमा सङ्कटमा पर्दै। अब समाचार विस्तारमा। नयाँ नेतृत्व चयन र समसामयिक राजनीतिक प्रस्ताव पारित गर्दै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन बिहिबार सम्पन्न भएको छ। भक्तपुरको सल्लाघारीमा गत मङ्सिर 27 गते उद्घाटन भई काठमाडौँको भृकुटी मण्डपमा मङ्सिर 28 गतेदेखि सुरु भएको बन्द सत्रको बिहिबार औपचारिक समापन भएको हो। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले अन्तिम मत परिमाण घोषणा गर्नुभएको थियो। अन्तिम मत परिमाणमा केपी शर्मा ओलीको नेतृत्वमा 301 सदस्यीय केन्द्रीय कमिटी र 25-25 सदस्यीय केन्द्रीय अनुशासन आयोग र लेखा आयोगका पदाधिकारी र सदस्यहरू निर्वाचित भएका छन्। अध्यक्षमा निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा रहनु भएको थियो। आयोगका अध्यक्ष सुब्बा समक्ष नवनिर्वाचित पार्टी अध्यक्ष ओलीले शपथ लिनुभएको छ भने अन्य पदाधिकारी तथा सदस्यहरूलाई अध्यक्ष ओलीले शपथ गराउनु भएको थियो। लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर, प्रदेश स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रम बुधबार दाङको भालुबाङमा सम्पन्न भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र एसएसडीसी कपिलवस्तुको आयोजना तथा एक्सन एडको सहयोग र एनसीको सहकार्यमा लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर, प्रदेश स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रम सम्पन्न भएको हो। एक सामग्री।
लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर, प्रदेश स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रम बुधबार दाङको भालुबाङमा सम्पन्न भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र एसएसडीसी कपिलवस्तुको आयोजना तथा एक्सन एडको सहयोग र एनसीईको सहकार्यमा लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर, प्रदेश स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रम सम्पन्न भएको हो। केन्द्रका पूर्वाध्यक्ष पोमनारायण पौडेलको अध्यक्षता तथा लुम्बिनी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले सामुदायिक विद्यालयको शिक्षामा गुणस्तर कायम हुन नसकेकोमा चिन्ता व्यक्त गरेका थिए। उनीहरूले संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको अवस्था निकै कमजोर रहेको बताएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशसभा सदस्य थारूले भौतिक पूर्वाधारलाई मात्रै विकास कारण शिक्षाले गति लिन नसकेको बताउनुभयो। सांसद थारूले निशुल्क शिक्षा कार्यान्वयन नगर्ने पालिका भद्रगोल रहेको बताउँदै आम नागरिकको बालबालिकाहरू सम्मानजनक रूपमा शिक्षा आर्जन गर्न पाउनुपर्ने बताउनुभयो।
तर स्पष्ट जिम्मेवारी आधारभूत शिक्षा अनिवार्य र माध्यमिक तहसम्म निशुल्क गर्ने जिम्मा, कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहको हो। उसको एकल अधिकार प्रयोग गर्न उसले बुझेको छैन। त्यसले गर्दाखेरि यो शिक्षा, निशुल्क शिक्षालाई कार्यान्वयन गर्नका लागि हामीले बुझाउनु पर्ने कसलाई हो? हामीले यस्तो प्रकारको सङ्घ संस्थाहरूबाट यस्ता कार्यक्रमहरूमा खर्च गरिराख्दाखेरि बुझाउनु पर्ने कसलाई हो त? अब बुझाउनमा चाहिँ यस्ता प्रकारका सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्छ।
कार्यक्रममा सामाजिक विकास मन्त्रालयका वरिष्ठ शिक्षा अधिकृत बेगम केसीले सार्वजनिक विद्यालयप्रति आम नागरिकको भरोसा बढाउन सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले निशुल्क शिक्षालाई नारामा सीमित नगरी व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन गर्न सबै तहका सरकारलाई आग्रह गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रालय निमित्त सचिव दिवाकर भण्डारी र शुद्धोदन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरीले शिक्षा क्षेत्रलाई प्रभावकारी रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका केन्द्रीय हरि अधिकारी, एनसिएका कपिलवस्तु जिल्ला संयोजक बाबुराम रायमाझी, दाङ जिल्लाका संयोजक रूपलाल चौधरी र सन्तोष कुमार गुप्ता लगायतका वक्ताले आफ्नो भनाई राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन केन्द्रका कार्यक्रम संयोजक अजय चौधरीले गर्नुभएको दाङ देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
कपिलवस्तुको बाणगंगा 4 गजेहडामा अवस्थित बालज्योति अंग्रेजी आवासीय माध्यमिक विद्यालयको वार्षिक खेलकुद सप्ताह कार्यक्रम बिहिबारदेखि सुरु भएको छ। कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले विद्यार्थीहरूले खेलकुदमा सहभागी भई आफूलाई स्थापित गर्ने बताउँदै खेलकुदले शारीरिक तन्दुरुस्ती मात्र नभई मानसिक विकासमा समेत विकास गराउने बताउँदै अगाडि बढ्नुभयो।
यो विद्यालयको सर्वाङ्गीण विकासका लागि यो खेलकुद सप्ताह सुरु गर्न गइरहनु भएको छ र भाइ बहिनीहरूको उत्साहपूर्वक उपस्थितिमा यो खेलकुद सप्ताहभर विभिन्न विधाका खेलकुदहरूमा भाग लिएर आफ्नो प्रतिभाको विकास गर्नेछन्, प्रतिभाको पहिचान गर्नेछन् र खेलकुदको माध्यमद्वारा आफूलाई स्थापित गर्नेछन्। र हामी अध्ययनको साथसाथै विद्यालयहरूमा अध्ययनका साथसाथै यो खेलकुद पनि एउटा अध्ययन हो। खेलकुदले शारीरिक तन्दुरुस्त मात्रै नभएर यसले मानसिक विकास पनि गराउँछ, यसले शारीरिक तन्दुरुस्ती पनि बनाउँछ, मानसिक विकास गराउँछ र यसले एउटा हार्दिकताको विद्यार्थीहरूको बिचमा खेलको माध्यमद्वारा एउटा सामिप्यता बढाउँछ, हार्दिकता बढाउँछ। नगरपालिकाले आयोजना गर्ने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा समेत भाइ बहिनीहरूले राम्रो नतिजा ल्याउनेछन् भन्ने हामीले विश्वास राखेका छौँ र आधारभूत तहको समेत हामीले खेलकुदको आयोजना गर्नेछौँ। त्यसमा समेत भाइ बहिनीहरूले आफूलाई स्थापित गरेर बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको पहिचान गराउने र आफ्नो नाम राख्ने चाहिँ भाइ बहिनीहरूले गर्नेछन्।
खेल सप्ताह अन्तर्गत कक्षा 6 देखि 10 सम्म छात्रा छात्र दुवैतर्फ क्रिकेट, भलिबल, फुटबल, दौड, high jump, long jump, shot put, relay, table tennis, javelin throw र डोरी तानातान प्रतियोगिता आयोजना गरिनेछ। त्यस्तै कक्षा 1 देखि 5 सम्म spoon race, hot potato, musical chair र इन आउट खेल समावेश गरिएको छ भने नर्सरीदेखि युकेजीसम्म स्पुन रेस, हट पोटेटो र इन आउट प्रतियोगिता सञ्चालन गरिनेछ। खेलकुद प्रतियोगितामा विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै आफ्नो प्रतिभा र खेलकुद क्षमता प्रदर्शन गरिरहेका छन्। कार्यक्रममा खेल प्रशिक्षक भरत थापा, प्रमुख रेफ्री दीपक राणा, सहायक रेफ्री विनोद नेपाली, खेल शिक्षक खगराज शर्मा, कोअर्डिनेटर राजेश थापाको आतिथ्यता रहेको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक सर्वेन्द्र देव खनालको अध्यक्षता, शिक्षक राजेश थापाको स्वागत मन्तव्य तथा सहप्रधानाध्यापक अजय पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। खेलकुद सप्ताह कार्यक्रम आगामी पुस 6 गतेसम्म निरन्तर सञ्चालन हुने विद्यालय प्रशासनले जानकारी गराएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल कपिलवस्तुले आउँदो संघीय निर्वाचनका लागि कपिलवस्तुका तिनै निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फका उम्मेदवारीको नाम सिफारिस गरेको छ। तौलीहवामा सम्पन्न जिल्ला स्तरीय बैठकले निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 का लागि पार्टीका प्रभावशाली र अनुभवी नेताहरूको नाम सिफारिस गरेको हो। जिल्ला सचिव शिवलाल यादवका अनुसार कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 बाट जसपा नेपालका केन्द्रीय सदस्य अब्दुल रसिद खा, जिल्ला अध्यक्ष शैलेन्द्र यादव र पार्टी नेता भगवान दास यादवको नाम सिफारिस गरिएको छ। त्यसैगरी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 बाट कपिलवस्तु नगरपालिकाका मेयर तथा जसपा नेपालका केन्द्रीय सदस्य सुदीप पौडेल र पार्टीका सल्लाहकार रामनिवास यादवको नाम सिफारिस गरिएको छ। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 बाट भने जसपा नेपालका पुराना नेता रामवरण यादव, लुम्बिनी प्रदेशका मुख्य सचिव शिवपूजन यादव तथा केन्द्रीय सदस्य सावित्रा विकको नाम सिफारिस गरिएको सचिव यादवले जानकारी गराउनु भएको छ। त्यस्तै नाम सिफारिसपछि प्रतिक्रिया दिँदै निर्वाचन क्षेत्र नम्बर 2 बाट सिफारिस भएका कपिलवस्तु नगरपालिकाका मेयर तथा केन्द्रीय सदस्य सुदीप पौडेलले पार्टीले दिएको जुनसुकै जिम्मेवारी पनि पूर्ण निष्ठताका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीले मूल्याङ्कन गरेर टिकट दिए संघीय निर्वाचनमा चुनाव लड्ने स्पष्ट मनासय रहेको समेत बताउनु भएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 बाट सिफारिस हुनुभएका केन्द्रीय सदस्य अब्दुल रसिद खाले यसपटक जसपा नेपाल उम्मेद्वारमा मात्रै नभई चुनाव जित्ने ठोस योजनाका साथ मैदानमा उत्रिने दावी गर्नुभएको छ। उहाँका अनुसार 2074 सालको निर्वाचनमा सो क्षेत्रमा जसपा नेपालले राम्रो मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरेको थियो, तर यसपटक परिमाण बदल्ने तयारीमा रहेको उहाँले बताउनु भएको छ। कपिलवस्तु पत्रकार आचार संहिता सम्बन्धी जागरण कार्यक्रम सम्पन्न भएको छ। बिहिबार प्रेस काउन्सिल नेपालको आयोजना तथा नेपाल पत्रकार महासंघ जिल्ला शाखा कपिलवस्तुको समायोजनमा उक्त कार्यक्रम पत्रकार महासंघको सभाहलमा गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले पत्रकारले आचार संहिता पालना गरेर कानुनी रूपमा प्रेस काउन्सिलले सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष शर्माले प्रेस काउन्सिलले पत्रकारिता क्षेत्रलाई सही दिशामा अघि बढाउन सधैँ आवश्यक सुझाव र सल्लाह दिँदै आएको बताउँदै समाचार सम्प्रेषण गर्दा एकपक्षीय नभई निष्पक्ष, सन्तुलित र सामाजिक सद्भावलाई ख्याल गर्नुपर्नेमा जोड दिनुभयो।
प्रेस काउन्सिलले के गर्न सक्छ वा हामीले लबिङ गरेर अन्यत्र के गर्न सकिन्छ, किनभने हामी नेपाल सरकारलाई प्रेस सम्बन्धी कुराहरूमा उहाँहरूलाई नीति बनाउनका लागि सहयोग गर्ने निकाय पनि हो। त्यो भएको कारणले हामी के गर्न सकिन्छ भने हामी सङ्कलन गरेर हिँडिरहेछौँ। म धेरै जसो मैले के देखेको छु भने धेरै मान्छे वक्ताहरू जो आउँछन्, म 12 दिनमा आएको बारेमा पत्रकारिता यो पत्रकारले यो गर्नुपर्छ यो भन्नु हुँदैन। मैले किनभने म सिकारु हुँ, भर्खर सिक्दैछु, मैले बोल्नु हुँदैन।
त्यसैगरी प्रेस काउन्सिल नेपालका सदस्य सन्तराम बिडारीले प्रविधिको तीव्र विकाससँगै पत्रकारितामा चुनौतीहरू थपिँदै गएको उल्लेख गर्दै ती चुनौतीहरूलाई सम्बोधन गर्न संस्थागत रूपमा सहजताका केही कदम चालिने प्रतिबद्धता जनाउनुभयो। सो अवसरमा प्रेस काउन्सिल नेपालका सहप्रशासकीय अधिकृत तथा सहप्रवक्ता एवं सूचना अधिकारी रामशरण बोहराले पत्रकार आचार संहिताबारे प्रकाश पार्दै आगामी निर्वाचनलाई ध्यानमा राखी संयमित र जिम्मेवार भएर समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाका संस्थापक अध्यक्ष नारायण पौडेल, सल्लाहकार पार्वती पाण्डे, बुद्ध दर्पणका व्यवस्थापक लक्ष्मण बेलबासे लगायतका वक्ताहरूले पत्रकारितालाई थप मर्यादित, जिम्मेवारी र व्यवस्थित बनाउँदै लैजानुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाका अध्यक्ष डिलाराम भूषालले कुनै पनि समाचार सम्प्रेषण गर्नु अघि पत्रकारले आचार संहिताको अनिवार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष खगप्रसाद चापागाईले स्वागत मन्तव्य राख्नुभएको थियो भने सचिव शनि उल्ला धोबीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा जिल्लाभरिका सक्रिय पत्रकारहरूको उल्लेख्य उपस्थित रहेको थियो। 2076 सालमा सुरु गरी निर्माणाधीन अवस्थामा रहेको बाणगंगाको चिस्यान केन्द्र अहिले अलपत्र परेको छ। बाणगंगा नगरपालिका वडा नम्बर 3 र 11 हतौसाको बीचमा रहेको उक्त चिस्यान केन्द्र सञ्चालनमा नआउँदा स्थानीय किसानहरूले उत्पादन गरेका तरकारी तथा फलफुल जन्य वस्तुहरू भैरवासम्म पुर्याउनु पर्ने बाध्यता भएपछि किसान चिन्तित बनेका छन्। एक रिपोर्ट। क्षेत्रफलमा निर्माण गर्ने योजना रहेको यस चिस्यान केन्द्र अहिले अलपत्र अवस्थामा पर्दा स्थानीय स्तरमा उत्पादन भएका तरकारीजन्य वस्तु भण्डारण गर्न किसानहरू समस्यामा परेका छन्। चिस्यान केन्द्र सञ्चालनमा नआउँदा किसानहरूले आफ्ना उत्पादन तरकारी बिक्री गर्नुपर्ने बाध्यता परेको छ। स्थानीय बजारमा भण्डारको सुविधा नहुँदा तरकारी भैरहवासम्म पुर्याउनु पर्ने अवस्थाले लागत बढ्नुका साथै किसानले उत्पादन गरेका तरकारी जन्य वस्तु समयमै भण्डारण नहुँदा नोक्सानी बेहोर्नु परेको छ। चिस्यान केन्द्र छिटो निर्माण हुनुपर्ने माग गर्दै चिस्यान केन्द्र सञ्चालनमा आएमा आफूले उत्पादन गरेका तरकारीजन्य वस्तु भैरहवासम्म लैजानुपर्ने बाध्यता हट्ने बताउँछन् स्थानीय कृषकहरू।
हाम्रो कोल्ड स्टोर बन्दैछ, यसमा धेरै राम्रो विकास आउँदैछ भन्ने मलाई विश्वास त छ।
ढिलो काम भइराखेको छ, हाम्रो कृषिहरूको लागि अलि दुःखद खबर भइराखेको छ, चाँडो भएको छैन। केला भन्दा छिटोमा छिटो बनेर राम्रो भइदिए पर हामीले पनि सागसब्जीहरू राख्ने, आलुहरू राख्ने, अहिले भैरवा पुग्न परेको छ, ल्याउँदाखेरि कोहीका भेट्टे होइन, भोलि आएर यहाँ हुने भने हामीलाई सहुलियतमा राम्रो हुन्थ्यो होला। छिटो न भएर यतिमै पनि काम चालु भइदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
चिस्यान केन्द्रको निर्माण कार्य हालसम्म अघि नबढेको बताउँदै चालु आर्थिक वर्षमा चिस्यान केन्द्रका लागि कुनै पनि बजेट विनियोजन हुन नसकेको बाणगंगा नगरपालिकाका कृषि शाखा प्रमुख लेसबहादुर केसीले बताउनुहुन्छ।
हाल यो निर्माणाधीन अवस्थामा छ र यो खास सङ्घीय सशर्त अनुदान अन्तर्गत यो बजार चाहिँ सुरु भएको हो र यसको लागि अहिले हामीले थुप्रै काम गर्न बाँकी छ। करिब करिब हामीले 7 करोड 60 लाख जतिको काम त्यहाँ चाहिँ बजेटबाट काम भइरहेको छ भने त्यसको सम्पन्न डिपिआर अनुसार सम्पन्न गर्नलाई थप अझै बढी थप रकम लाग्ने देखिन्छ। यद्यपि यस बजारमा हामीले सोचे जस्तो अवधिमा सम्पन्न गर्न सकेका छैनौँ। अझ यो सम्पन्न हुनलाई केही समय लाग्ने देखिन्छ, किन भन्दा बजेट अभावको कारण चालु आभामा पनि यस आयोजनाको लागि बजेट चाहिँ छुट्याइएको देखिएन। यो थोक बजार निर्माण सम्पन्न भयो भने हाम्रो कपिलवस्तु जिल्ला अथवा बाणगंगा नगरपालिका लगायत कपिलवस्तु जिल्ला र अन्य छिमेकी जिल्लाहरूका कृषकहरूलाई, व्यवसायीहरूलाई, व्यापारीहरूलाई पनि यसले चाहिँ राम्रो फाइदा दिने देखिन्छ। किनभने एउटा चाहिँ यो खुद्रा बजार र चाहिँ होलसेल बजार दुईटै प्रकारको कृषि हाट बजार भएको हुनाले यहाँबाट चाहिँ खुद्रा रूपमा किन्न सकिने र थोक मूल्यमा पनि बेच्न किन्न सकिने खालको यो बजारको अवधारणा हो।
चिस्यान केन्द्र आयोजना संघीय सरकारको कृषि मन्त्रालय अन्तर्गत डिपिआर तयार गरेर सुरु गरिएको योजना भएको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुहुन्छ। उहाँका अनुसार प्रदेश सरकारको विशेष कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80 मा 6 करोड रुपियाँ बजेट जग्गा प्राप्तिका लागि विनियोजन गरिएको थियो।
बाणगंगा नगरपालिकाको वार्ड नम्बर 3 र 11 को ठाउँ पर्ने करिब 7 बिघामा हामीले कृषि सङ्कलन उपज केन्द्रको निर्माण हामीले 76 सालबाट हामीले सुरु गरेका थियौँ। पहिले यो सङ्घीय सरकारको कृषि मन्त्रालय अन्तर्गत नै डिपिआर निर्माण गरेर उहाँहरूको बजेटमै पहिलो वर्ष सुरु गरेको। त्यसपछि लगातार बजेटको अभावमा त्यो निर्माणाधीन कार्य अधुरै छ र त्यसका विशेष बहुआयामिक कुराहरू छन्। त्यसका थुप्रै राम्रा कृषि बजारको र कृषकका उत्पादनसित जोडिएका कुराहरू त्यस मार्फत थोक खुद्रा बिक्री गर्ने उद्देश्य साथ थालिएको हो र यो त्यसको प्रदेश विशेष कार्यक्रम अन्तर्गत गत 79-80मा 6 करोड रुपियाँ परेको त्यो जग्गा प्राप्तिको, त्यो चाहिँ ऐलानी जग्गा छ त्यो नगरपालिका स्वामित्वमा, त्यसको लाल पूर्जा नभइकन टेन्डर गर्न मानेन। यो 80-81मा पनि 10 करोड प्रदेश विशेषको थियो, त्यो पनि चाहिँ प्रदेशले टेन्डरै गरेन, यो जग्गा प्राप्तिको लाल पूर्जा नभइकन हुँदैन भनेर र त्यसै कारणले रोकिएका छन्। हामी आफ्नै बजेट र केही कृषि मन्त्रालयको सङ्घीय मन्त्रालयको बजेट अन्तर्गत बनेको छ र यो चाहिँ करिब 28 करोडको डिपिआर छ, तर त्यसको चाहिँ आधा पनि काम भएको छैन।
चिस्यान केन्द्र जस्तो दीर्घकालीन कृषि पूर्वाधार अलपत्र पर्दा किसानको समस्या झनै बढ्दो छ। समयमै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन सम्बन्धित निकायको चासो आवश्यक देखिन्छ। बाणगंगा नगरपालिकाको चिस्यान केन्द्र निर्माण ढिलाइ हुँदा किसानहरू अझै समस्यामा परेका छन्। सरकार र सरकारवाला निकायको समन्वयमा यो योजना अघि बढ्ने हो भने स्थानीय कृषि उत्पादनको संरक्षण र बजार व्यवस्थापनमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सञ्चालन गर्दै आइरहेको हामीलाई पनि समावेश गर दोस्रो चरणको परियोजनामाथि सरकारवालाहरूसँग अभिमुखीकरण गरिएको छ। सहरी विकास तथा खानेपानी मन्त्रालयको समन्वयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशले बुधबार राप्ती उपत्यका देउखुरीमा उक्त अभिमुखीकरण गरिएको हो। महासंघ लुम्बिनी प्रदेशका सचिव सदस्य जुमान सिंह केसीको अध्यक्षता एवं सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सो अवसरमा महासंघका लुम्बिनी प्रदेश व्यवस्थापक धीरेन्द्र विकले परियोजनाको परिचय, कार्यक्षेत्र, अवधि, गर्ने क्रियाकलाप र कार्यान्वयनको अवस्था लगायतका विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। त्यस्तै महासंघ लुम्बिनी प्रदेश वकालत अधिकृत सरोजा भण्डारीले प्रादेशिक समन्वय कार्य समूहको विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्रालयका सचिव भण्डारीले स्वास्थ्य समाज निर्माण आजको आवश्यकता रहेको बताउनुभयो। त्यस्तै बैठकलाई सम्बोधन गर्दै महासंघ लुम्बिनी प्रदेश सचिवालय सदस्य जुमान सिंह केसीले अपाङ्गता भएका नागरिकहरूका लागि अहिलेसम्म बनेका कानुनहरूको सही ढङ्गले पूर्ण रूपमा कार्यान्वयन हुन सके मात्र 70% समस्या हल हुने बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा सामाजिक विकास मन्त्रालयकी महाशाखा प्रमुख कमला गेवाली, प्रदेश पूर्वाधार विकास प्राधिकरणका लोकबहादुर केसी र प्रदेश परियोजना कार्यान्वयन इकाइका दुर्गा प्रसाद पौडेल, युनिसेफका डम्बर बोहरा लगायतका वक्ताहरूले बोल्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। प्राचीन कालदेखि रैथाने बालीका रूपमा रहेको काला नमक धानको उत्पादन वर्षै पछि घट्दै गएको छ। भरपर्दो सिँचाइ सुविधा नहुनु, रोग किराको संक्रमण बढ्दो हुनु र उत्पादन कम हुनु जस्ता कारणले यो बाली नेपालमा संकटमा पर्न थालेको छ। एक रिपोर्ट। मिठो बास्नादार र स्वास्थ्यका लागि समेत उपयोगी मानिने काला नमक केवल घट्दो अवस्थामा छैन, जातै लोप हुने अवस्था सिर्जना भएपछि यसको संरक्षणतर्फ सरकारको ध्यान जानुपर्ने किसानहरूको भनाइ छ।
म विगत वर्षदेखि चाहिँ कालानमक धान रोपी राखेको छु र कालानमक प्राचीन कालदेखि नै मानिएको धान हो। यो खानामा एकदम चाहिँ स्वादिलो हुन्छ र यसमा चाहिँ बासना पनि हुन्छ र अहिले त्यो चाहिँ संरक्षणको अभावमा चाहिँ लुप्त हुने अवस्था रहेको छ। यसमा राज्यले चाहिँ संरक्षण गर्नुपर्छ। यही हाम्रो चाहिँ भनाइ हो।
अन्य धान प्रति बिघा 20 देखि 25 क्विन्टलसम्म फल्छ, तर काला नमक भने 7 देखि 10 क्विन्टल मात्र हुन्छ। उत्पादन कम भएकै कारण किसानलाई यो धान रोप्न मन लाग्दैन। कपिलवस्तुमा केही वर्ष अघिसम्म करिब 5000 हेक्टर क्षेत्रफलमा काला नमक खेती हुने गरेको थियो, तर पछिल्लो अध्ययन अनुसार हाल खेती क्षेत्र घटेर 75 हेक्टरमा मात्र सीमित भएको कृषि ज्ञान केन्द्रका अधिकारी बताउँछन्।
किसानले यसलाई अब लामो अवधिको बाली भएको कारणले गर्दा रोग किरा बढी लाग्ने कारणले गर्दाखेरि यसलाई बिस्तारै बिस्तारै छोड्दै गएको अवस्था छ र सरकारले यसलाई थोरै थोरै प्रवर्धनको रूपमा कार्यक्रम गरे पनि चाहिए जतिको यसलाई प्रवर्धन गर्न सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि यसको डिमान्ड अब हाई छ। ठुल्ठुलो सहरहरूमा जस्तै बाह्रमा भयो, बुटवल, पोखरा, काठमाडौँहरूमा त्यहाँबाट आउने व्यावसायिक प्रयोजनको लागि यो कालानमक एकदमै राम्रो डिमान्ड छ।
माटोमा बढ्दो अम्लीयपन, बजारमा पर्याप्त गुणस्तरीय बिउ नपाइनु र उत्पादन लागत धेरै नपर्नुले किसानको आकर्षण कम हुँदै गएको छ। यही कारण रैथाने यो धान जात संरक्षणका उद्देश्यले कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षदेखि विशेष कार्यक्रम अघि बढाएको जनाएको छ।
कालानमक धान कपिलवस्तु जिल्लामा विगतदेखि नै जिल्ला कृषि विकास कार्यालय हुँदादेखि नै प्रवर्धन गरिआएको चाहिँ अवस्था हो र कृषि ज्ञान केन्द्र स्थापना पश्चात पनि कपिलवस्तु जिल्लामा रैथाने बालीको रूपमा कालानमक धानलाई प्रवर्धन र सहयोग सपोर्ट गर्दै आइरहेको हो र यस वर्ष पनि कपिलवस्तु कृषि ज्ञान केन्द्र अन्तर्गत रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत कालानमक धान प्रवर्धन गर्ने कार्यक्रम चाहिँ रहेको छ।
उत्पादन वृद्धि सम्बन्धी अनुसन्धान अभावका कारण काला नमक धान लोप उन्मुख अवस्थामा पुगेकाले। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा ओली निर्वाचित, बिहिबार नै शपथ ग्रहण। लुम्बिनीमा शिक्षामा लगानी अवस्था, चुनौती र अवसर विषयमा बहस संवाद कार्यक्रम सम्पन्न। भौतिक पूर्वाधारलाई मात्रै विकास ठानेका कारण शिक्षाले गति लिन नसकेको प्रदेश सांसद थारूको भनाई। बालज्योति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको वार्षिक खेलकुद सप्ताह कार्यक्रम बिहिबारदेखि सुरु, पुस 6 गतेसम्म निरन्तर सञ्चालन हुने। बाणगङ्गाको चिस्यान केन्द्र अलपत्र, तरकारी भण्डारणमा किसानको समस्या। 5000 हेक्टरमा खेती गरिने काला नमक धान अहिले घटेर 75 हेक्टरमा मात्र सीमित। उत्पादन कम हुने कारणले यो बाली नेपालमा सङ्कटमा पर्दै। हवस् त अहिले बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।